निजामती कर्मचारीको संस्थामा अहिले लगभग 90,000 कर्मचारी र तिनैवटा तहको सरकारमा कर्मचारी समायोजन भएर कर्मचारीहरूको यो खटन पटनको कार्यहरू सम्पन्न भएको छ र केही केही विषयवस्तुहरू अझै बाँकी रहेर अगाडि बढिरहेको छ। निजामती कर्मचारी भनेको सरकारको ऐनाको रूपमा रहेको हुन्छ, जसले सरकारका नीति योजना कार्यक्रमहरू बनाउनेदेखि कार्यान्वयन गर्ने सम्मको जिम्मेवारी लिएको हुन्छ र निजामती प्रशासनको अझै पनि मनोबल उच्च हुन सकेको छैन र यसलाई ठिक ढङ्गले परिचालन गर्ने सन्दर्भमा कहिले राजनीतिक हस्तक्षेप, कहिले राजनीतिलाई प्रशासनको हस्तक्षेप भन्ने आरोपहरूबाट हामीले मुक्त गराउनु पर्ने अवस्था छ। र निजामती कर्मचारी भनेको स्थायी संयन्त्र हो र यसले चाहिँ देश र जनताका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र सरकारको सबैभन्दा नजिक र सामिप्यतामा रहेको मेसिनरी हो निजामती कर्मचारी प्रशासन भनेको। त्यसो हुनाले यसको क्रियाकलाप चाहिँ सबैभन्दा उपयुक्त हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ र यसको जुन गिरेको मनोबल छ यसलाई उठाउने, उत्प्रेरित गर्ने र जनप्रतिनिधि र जनतासँग पनि सहकार्य गरेर अगाडि बढ्ने कुराहरूमा ध्यान दिनुपर्छ। दोस्रो पक्ष चाहिँ जनप्रतिनिधिसँगको हाम्रो सहकार्यमा हामीले अलिकति खामी हुँदैन, किनभने देश सञ्चालन गर्ने भनेको राजनीतिक दलहरूले हुन् र त्यसको प्रतिनिधिहरू जो जनताबाट चुनिएर आएको हुन्छ उनीहरूले नै देशको बागडोर सम्हालेको हुन्छ, शासन आफ्नो हातमा लिएको हुन्छ। उनीहरूका सोचहरू, उनीहरूका विचारहरू, उनीहरूका चाहिँ घोषणापत्रहरूमा र जनताले माग गरिरहेका विषयवस्तुहरू उहाँहरूले ल्याउनुहुन्छ, त्यसअनुसारको कानुन निर्माण हुन्छ। त्यसैले कामलाई व्यवस्थित गर्छ र त्यहाँ नीति बन्छ, त्यहाँ योजना बन्छ, त्यहाँ कार्यक्रम बन्छ र त्यसको कार्यान्वयनको फेजमा हुन्छ। यसमा निजामती प्रशासनको भूमिका भनेको त्यो स्थायी संयन्त्र भएको हुनाले सरकार परिवर्तन हुने कुराहरू आवधिक रूपमा हुन्छ र त्यो सरकारले ल्याएका सोचहरू, विचारहरूलाई योजना, नीति र रणनीति या कार्यान्वयनको पक्षमा लिएर जाने मूलभूत जिम्मेवारी हुन्छ निजामती प्रशासनको, त्यसमा सहयोग पुर्याउँछ र कार्यान्वयनको पक्षमा लिएर जान्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब जनमैत्री कसरी बनाउने, जनतालाई चाहिँ कसरी उत्तरदायित्वपूर्ण ढङ्गले काम गर्ने भन्ने सन्दर्भमा चाहिँ निजामती प्रशासन नै यस्तो संयन्त्र हो जो उत्प्रेरित हुन सक्यो, जो मनोबलयुक्त भएर अगाडि बढ्न सक्यो र जनताका सही भावनाहरू त्यो ऐन कानुनमा रिफ्लेक्ट भएको हुन्छ, त्यो कुराहरूलाई चाहिँ कार्यान्वयनमा लिएर जान सक्ने अवस्था रहन्छ। तर जनतामा के कुराकानीको चेतना हुन सकिरहेको छैन भन्ने मलाई लाग्छ भने आफ्नो काम गर्नु पर्यो भने बिचौलियाहरू तयार गर्ने, त्यसमार्फत काम गर्ने र कर्मचारीहरूको बदनाम गराउने कुराहरू भइरहेको छ। निजामती कर्मचारीहरूले जनताका कुराहरूलाई, जनताको सेवाहरूलाई नै सबैभन्दा सिरोपर गरेर जनता नै भगवान हो भनेर ठानेर कामहरूलाई व्यवस्थित गराउनु पर्ने हुन्छ। त्यसो भएपछि त जनताबाट अलग हुने, जनताका काम नगर्ने, जनताबाट चाहिँ यो अलग भएर कामहरूलाई व्यवस्थित नगर्ने कुराहरू निजामती प्रशासनले गर्नै सक्दैन, गर्नु पनि हुँदैन र आगामी दिनमा पनि गर्दैन। यसमा हामी ट्रेड युनियनको भूमिका पनि सबैभन्दा महत्त्वपूर्ण देखिएको छ, किनभने फ्रन्ट लाइनमा हामीले बसेर काम गर्छौँ तर डिसिजनकर्ता चाहिँ हामीभन्दा माथिल्लो कर्मचारी हुने भएको हुनाले त्यो डिसिजन नहुन्जेलसम्म चाहिँ तल ट्रेड युनियनको कुनै पनि साथीले, कुनै पनि सदस्यले कामहरू गर्न नसक्ने हुन्छ। त्यसबाट मुक्त गर्ने कुराहरू हामीले बुझ्नुपर्छ, जान्नुपर्छ र यसलाई सिकेर अगाडि बढ्न सक्यो भने सेवाग्राहीहरूलाई चाहिँ एउटा जिम्मेवारपूर्ण ढङ्गले निजामती जनशक्तिले काम गर्न सक्छ भन्ने मलाई लाग्छ।